फेरि अर्कै गेटअप हुन्छ भने घरमा बस्दा अर्कै गेटअप हुन्छ, त्यो स्वाभाविक कुरा हो।
एकदमै।
र अर्को कुरा अस्ति नै मैले अब बाइकमा हिँड्दा प्यान्टहरू कम्फर्टेबल हुन्छ भने नि, त्यो स्वाभाविक हो होइन।
हजुर। एकदमै एकदम।
उहाँको माइन्ड चाहिँ त्यस्तै नै छ, हाम्रो एजको जस्तै छ। एकदम खुसी लाग्छ उहाँसँग बस्दाखेरि चाहिँ, कहिले पनि एउटा सासूसँग बसे जस्तो फिल हुँदैन, अब एकदम फ्रेन्डहरूसँग बसे जस्तै फिल हुन्छ।
हजुर।
त्यो भने नेपाली हो भने अनि त्यहाँ चिया कफी खाँदा म रेगुलर त्यहाँ जाने भएँ, पैसै नलिने के उनीहरू, पैसा लिने नमान्ने के, किनभने हामी त हजुरको फ्यान हौँ, हामीले त यति हेर्थ्यौँ हजुरको युट्युबमा, आज फेस टु फेस देख्न पाएछौँ, हजुरसँग हामी पैसा लिएको स्पिडमा कुदाउन पाइन्थ्यो, आनन्द आयो।
हजुर। हजुर।
गर्मी त एकदम प्रचुर गर्मी थियो, जस्तै 45-40 डिग्रीको थियो, तर हामी चाहिँ 90-100को स्पिडमा।
हजुर।
म्यासेज पढ्नेले आमा छोरा रिलेसन भन्दैनन् क्या, साथी साथी जस्तो हुन्छ।
हजुर। हजुर।
छोरो धेरै खुसी छ, एकदम हिँडेको मान्छे होइन, मलाई मन लागेन, मैले गरिनँ।
हजुर। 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 किन यो लेख्न र यो बोल्नलाई कतिको गाह्रोको लागि हो कि किन आफ्नो कला हो?
बोल्नलाई गाह्रो छैन मलाई। संस्थाले चाहिँ हामी लगेर इन्टरनेसनल अवार्ड दिन्छ भनेपछि मैले सहर्ष स्वीकार्नु स्वाभाविक थियो।
उहाँले नै मलाई बुटोलमा तपाईँको एक हातले सेल्फी खिचेर तपाईँको बुटोलको यात्रा, पाल्पाको यात्रामा त्यसरी कठिन यात्रालाई त्यसरी पनि लैजानु।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल, साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिको टाइटल र हाइलाइट हेरेर पनि अनुमान लगाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। दर्शकबिन, 5-6 महिना अगाडि तपाईँहरूले निकै नै मन पराउनु भयो कि एकजना आमा, बुलेट आमा अर्थात् पुष्पलता आचार्य आज मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आमा यहाँलाई हेलो टिभी नेपाल र खुल्दुली नेपाल।
धन्यवाद, धन्यवाद हेलो टिभी नेपाल र यहाँ बहिनीलाई पनि।
हस्, यहाँ चाहिँ धेरै समय हराउनु भयो, कता हुनुहुन्थ्यो, केमा व्यस्त हुनुहुन्थ्यो?
म हराउनुको कारणहरू दुई तिनवटा छ। एउटा त म साहित्य र समाजसेवामा पनि इन्भल्भ भएको हुँदा त्यता नै बढी बिजी हुन्छु, यो राइटिङ मात्र मेरो हुँदैन।
हजुर। हजुर।
र अर्को कुरा मिडियाहरूलाई धेरै टाइम दिन नभ्याएको पनि हो। मैले मिडियाहरूले कति खोज्दाखेरि मैले टाइम दिन सकिनँ।
हजुर। हजुर।
अहिले थुप्रै भयो, म बाहिर गएर नै आइसकेँ होइन। आएर पनि धेरैले भन्नुभएको छ किन मिडियामा देखिनुहुन्न, तर मिडियामा जाने मात्रै समय पनि त मिलाउनु पर्यो नि होइन र, अरू पनि काम गर्नुपर्छ, त्यसैले नै हराएको।
हजुर। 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 जो साहित्यमा पनि लागिरहनु भएको छ, समाजसेवामा पनि होइन, निरन्तरता दिँदै हुनुहुन्छ, तर मिडियाले अलिकति नपछ्याएको हो कि अर्थात् मिडियामा आउन नचाहनु भएको हो कि?
हजुर, मिडियालाई टाइम दिन नसकेको। मैले जस्तै दिएको छु, एनटिभीलाई दिइरहेको छु, एफएमहरूलाई दिइरहेको छु, पत्र पत्रिकाहरूलाई दिइरहेको छु, भ्याएसम्म त दिइरहेको छु, तर मिडियाहरूलाई धेरै टाइम दिन नसकेको भन्नुपर्छ।
हजुर। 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 तपाईँ त एउटा साहसी महिला होइन, मैले त तपाईँको चर्चा गर्न नपर्ला र हाम्रो दर्शकहरूलाई पनि धेरै थाहा छ तपाईँको बारेमा, तर आज चाहिँ मैले बुलेट आमाको चाहिँ ड्रेसअप अलिकति फरक देखिरहेको छु होइन, यो चाहिँ हाम्रो दर्शकले पनि हेरिरहनु भएको छ। तपाईँले पहिला भन्नुभएको थियो मलाई टी सर्ट प्यान्ट एकदमै कम्फर्टेबल लाग्छ भनेर, आज हामीले हेयर स्टाइल पनि चेन्ज देखिरहेको छौँ तपाईँको हरेक चिज, यो चाहिँ खासमा किन हो त्यो पनि हाम्रो दर्शकलाई छर्लङ्ग पारिदिनु।
हजुर, त्यो समय समयको माग हुन्छ, समय समयको यो मनस्थिति पनि दिनको र मनको अब टुङ्गो हुँदैन नि होइन, चेन्जेस भइरहेको हुन्छ।
हजुर। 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 हजुर।
अब बाइकमा हिँड्दाखेरि अर्कै गेटअप हुन्छ भने घरमा बस्दा अर्कै गेटअप हुन्छ, त्यो स्वाभाविक कुरा हो।
एकदमै।
र अर्को कुरा अस्ति नै मैले अब बाइकमा हिँड्दा प्यान्टहरू कम्फर्टेबल हुन्छ भने नि, त्यो स्वाभाविक हो होइन।
हजुर। एकदमै एकदमै।
घर बस्दा प्यान्ट लाउनु र साडी लाउनुमा त्यो नि अन्तर छ।
हजुर
अब त्यो आफूलाई के कम्फर्टेबल हुन्छ त्यही नै लगाइन्छ वास्तवमा।
हजुर
साडी, गाडी अथवा बाइक, पेन्ट यिनीहरूमा चाहिँ आफैले चुज गर्ने कुराहरू हुन्।
हजुर। आज चाहिँ साडीमा एकदमै राम्री देखिनु भएको छ तपाईँ होइन, हाम्रो दर्शकले पनि हेरिरहनु भएको छ तपाईँलाई, कस्तो राम्री देखिनु भएको छ, कतिको मनपर्छ तपाईँलाई अब एकदम पर्सनली?
साडी मनपर्छ, हाम्रो नेपाली नारीको पोसाक हो, हामीले आफ्नो राष्ट्रिय पोसाकलाई मान्नुपर्छ।
हजुर हजुर
मलाई मनपर्छ साडी, प्रायः साडी नै लगाउँछु म।
हजुर। तपाईँको आज हेयर स्टाइल चाहिँ किन चेन्ज भयो यो पनि हाम्रो दर्शकलाई भनिदिनु न।
यो हेयर स्टाइल चाहिँ कस्तो भने बाइकमा हिँड्दाखेरि चाहिँ अलि अर्कै गेटअपमा हिँड्न मन लाएर मात्रै हो।
हजुर, ओके ओके। भनेपछि तपाईँले भर्खरै मात्रै हाम्रो दर्शकहरूलाई थाहा छ पक्कै पनि, भर्खरै मात्रै दुबईमा इन्टरनेसनल बुलेट अवार्ड पनि पाउनु भएको छ, यो अवार्डको बारेमा चाहिँ थोरै भनिदिनु न।
थोरै नै छ, धेरै पनि छैन होइन।
हजुर हजुर
बुलेट अवार्डको लागि एउटा सिजन अफ नेपाल भन्ने एउटा संस्था रहेछ।
हजुर
त्यो संस्थाले चाहिँ हामी लगेर इन्टरनेसनल अवार्ड दिन्छौँ भनेपछि मैले सहर्ष स्वीकार्नु स्वाभाविक थियो, स्वीकारेँ।
हजुर
र हामी धेरै थियौँ टिममा, गइयो 5-7 दिनको दुबईको टुर, रमाइलो पनि भयो, अवार्ड पनि लिइयो, राम्रै भयो, त्यति नै हो।
हजुर। कतिको खुसी लाग्यो अवार्ड पाउँदा?
खुसी लाग्यो नि, कति खुसी लाग्यो, कति धेरै खुसी लाग्यो, किनकि मेरो फर्स्ट टाइम थियो इन्टरनेसनल अवार्ड भनेको, त्यो पनि बुलेटको, अनि त खुसी लाग्ने त कुरै भइहाल्यो।
हजुर हजुर, एकदमै। हजुर, नेपालीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो? हजुर मात्र हुनुहुन्थ्यो कि यो नेपाली
होइन, नेपाली हामी सबै नेपाली थियौँ, 20-22 जना गएको थियौँ।
हजुर, के भन्नुभयो तपाईँहरूको त्यहाँ कुराकानी भयो होला, रमाइलो पलहरू भयो होला?
त्यहाँ कुराकानी विशेष रूपमा भयो मेरो, कसरी भयो भन्दा
हजुर
28-29 जना गएको थियौँ। अनि अवार्ड होल्डर पनि हुनुहुन्थ्यो होइन। उहाँहरूले अब अवार्ड लिनुभयो, अब त्यो आफ्नो ठाउँमा छ। मैले अवार्ड लिएपछि मलाई त्यहाँ मेरा फ्यानहरूले सेल्फी खिच्नेहरूको यति भिड लाग्यो कि सेल्फी खिच्दा खिच्दा डिनरै टाइमै सिद्धिएला जस्तो भएको थियो क्या।
हजुर हजुर
त्यो अविस्मरणीय कुरा छ मेरो।
हजुर
सबैजना अवार्ड लिएर डिनरतिर लाग्नुभयो, म अवार्ड लिएपछि सेल्फी अब खिचाउनेतिर अब सबैजना त्यहाँ दुबईका मेरा फ्यानहरूले एकदमै खुसी हुनुभयो। अनि कन्ट्याक्ट नम्बरहरू लिनुभयो र पछि हामीले बोलाउँदा आउनुहुन्छ भनेर पनि भन्नुभयो।
हजुर
बोलाउनु भयो भने आउँला नि त भने होइन।
हजुर
अनि त्यसपछि फोटो खिच्दा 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 डिनरको आधा आधी टाइम सकिसकेको थियो।
हजुर
त्यो चाहिँ मेरो खुसीको क्षण थियो।
हजुर। जस्तो कि यसरी बिस्तारै बिस्तारै आफ्नो फ्यान फलोइङहरू बढ्दै गर्दा चाहिँ कतिको खुसी लाग्दो रहेछ?
अनि अर्को पनि एकदम अविस्मरणीय घटना छ।
हजुर हजुर
सबैजना ग्रुपमा घुम्न गएँ, म होटलमै बसेँ, होटलमै वाइफाई चलाएर बसिरहेको थिएँ।
हजुर
गर्मी थियो मलाई, म फेरि धेरै देश त होइन, 13-14वटा देश घुमिसकेको मान्छे, अनि यो एसियन कन्ट्री त प्रायः घुमेकै मान्छे म, त्यसैले म धेरै घुम्न रुचाइनँ क्या गर्मीले, दुबईको गर्मी होइन, अनि धेरै घुमिनँ।
एकदम। हजुर
अनि नघुम्दा सबैजना ब्रेकफास्ट लिएर घुम्न जान्थे, म चाहिँ ब्रेकफास्ट लिएर यसो टहलिने हिँड्थेँ बाहिरतिर। अनि चिया कफी बाहिरतिर खाँदा फ्रिडम जस्तो लाग्थ्यो त्यो ग्रुपमा खाँदा खाँदा।
हजुर
अनि चिया कफी खान गएको ठाउँमा पनि त्यहीँ फ्यान भेटिने क्या, नेपाली रेस्टुरेन्टमा पुगेछु।
हजुर
मैले त इन्डियन जस्तो लाएर यहाँ चाय कफी कुछ मिलेगा भने, मिलेगा भने ठ्याक्कै इन्डियन जस्तै बहिनी थियो एकजना युवती, अनि सबै इन्डियन जस्तै लाग्ने, बाहिर जस्तै लाग्ने।
हजुर हजुर
अनि चिया खाँदा खाँदा त त्यो नानी त नेपाली रहेछ क्या, मैले थाहा पाइहालेँ।
हजुर हजुर
काठमाडौँ के भने सुने अर्को कस्टमरसँग, अनि तपाईँ नेपाली हो भने नेपाली हो भने। अनि त्यहाँ चिया कफी खाँदा म रेगुलर त्यहाँ जाने भएँ, पैसै नलिने क्या उनीहरू, पैसा लिने नमान्ने के, किनभने हामी त हजुरको फ्यान हौँ, हामीले त यति हेर्थ्यौँ हजुरको युट्युबमा, आज फेस टु फेस देख्न पाएछौँ, हजुरसँग हामी पैसा लिन्नौँ भने के।
हजुर
मलाई यस्तो अप्ठ्यारो लाग्यो, सधैँ गएर चिया खानु पनि भएन पैसा नलिएपछि, अनि त्यस्तो भयो।
हजुर हजुर एकदमै।
तर मैले चाहिँ यताउता ट्याक्सीमा चढेँ भने पनि पैसा साट्न गर्नु पऱ्यो भने त्यहीँ जान्थेँ, जे होस् उनीहरूलाई राम्रो टिप्स दिएर हिँडेको थिएँ, मलाई खुसी लाग्यो।
हजुर
र अहिले पनि बुलेटमा जहाँ जान्छु, बुलेट रोकेको ठाउँमा मैले काम सकेर आउँदा 3-4 जना उभिरहेको पाउँछु। अनि किन म उभिने बित्तिकै अनि उनीहरूले भन्छन् बुलेट आमा आउनुभयो आउनुभयो भन्नुहुन्छ। अनि त्यसपछि फोटो खिच्ने, सबै सेल्फी खिच्न भन्छन्, सेल्फी खिच्यो, चिया खा भन्छन्, चिसो खा भन्छन्। मलाई चिया र चिसो फ्री भएको छ।
हजुर, यो चाहिँ एकदमै आफ्नै लागि पनि धेरै राम्रो होला।
जहाँ गए पनि मैले फ्यान भेटेको हुन्छु, मलाई खुसी लाग्छ एकदमै। बाइकले एकदमै म टायर्ड भएको छु, बाइक चलाउँदा चलाउँदा टायर्ड भएको छु भने पनि मलाई त्यो फ्यानहरूको प्रशंसा, फ्यानहरूको मायाले मलाई अर्को इनर्जी दिए जस्तो लाग्छ, ऊर्जा थपिन्छ, मलाई थकान, मेरो थकान त्यसै मर्छ के, यस्तो आनन्द आउँछ।
हजुर
अनि बुलेटको यात्रा मलाई चाहिँ अति नै अति नै सुलभ राम्रो भइरहेछ, किनकि फ्यानहरूको माया प्रशस्त पाइरहेको छु।
हजुर, आजभन्दा चाहिँ केही महिना अगाडि तपाईँले बुलेटमा भ्रमण पनि गर्नुभयो होइन, त्यो चाहिँ भ्रमण कस्तो रह्यो?
हजुर,
हाम्रो त सायद भ्रमणपछि भेटै भएको छैन होला।
भएको छैन, म दिल्लीसम्म पुगेर आएको, टाढा त होइन होइन।
हजुर हजुर, होइन, हजुर
दिल्लीसम्म जाँदा चाहिँ रमाइलो भयो। जाँदा छोरा बुहारी एउटा बाइकमा र दुईजना दुईवटा बाइकमा, अर्कै बाइकमा हुनुहुन्थ्यो छोराको साथीहरू।
हजुर
हामी सबैजना जाँदा गोरखपुर गएर काठमाडौँबाट 9 बजे हिँडेपछि हामी 4-5 बजे नै भैरवाको होटलमा गएर बस्यौँ, यति होटलमा।
हजुर
अनि भैरवा बसेपछि भोलिपल्ट बिहान हामी 8-9 बजे त्यहाँबाट गएर गोरखपुरमा गएर लन्च लियौँ आफन्तकोमा। अनि गोरखपुरबाट लन्च लिएर 1-2 त्यहाँ फेरि मिडियाहरू आए गोरखपुरमा पनि, त्यो लोकल टेलिभिजनहरू, पत्र पत्रिकाहरू थुप्रै आउनुभयो।
हजुर
हामी त त्यो भैरवादेखि गएको अलि थके जस्तो लाग्थ्यो कि मलाई त पहिलोचोटि होइन।
हजुर
अनि गोरखपुरमा मलाई इन्टरभ्यू दिन त यति गाह्रो भएको थियो कि म गइनँ क्या तल इन्टरभ्यू दिन, झरिनँ, बाबु छोराहरू सबै गए। अनि त्यहाँ इन्टरभ्यू दिएर सबै खानासाना खाएपछि हामी लखनऊ गयौँ।
हजुर
लखनऊ राति 9 बजे पुग्यौँ। लखनऊबाट भोलिपल्ट आगरा पुग्यौँ राति 6-7 बजे।
हजुर
अनि आगरामा दिनभरि भोलिपल्ट बस्यौँ र बेलुकाखेर फेरि दिल्ली गयौँ।
हजुर
सजिलो लाग्यो, किनभने त्यहाँ अब हाइवे ठुल्ठुला अनि एकदमै भर्खर खोलेका फास्ट ट्र्याकहरू, एकदम सजिलो बाटाहरू, अनि 90-100को स्पिडमा कुदाउन पाइन्थ्यो, आनन्द आयो।
हजुर हजुर
गर्मी त एकदम प्रचुर गर्मी थियो, जस्तै 45-46 डिग्री थियो, तर हामी चाहिँ 90-100को स्पिडमा म हिँडेँ, बाबुहरू अब कतिमा हिँडे।
हजुर
त्यहाँ हिँड्दाखेरि कस्तो रहेछ भने राइडर ग्रुपमा गए पनि बाटोमा हिँड्ने त एक्लै नै रहेछ क्या, उही बस्ने ठाउँमा मात्रै भेटघाट हुन्छ, बाटोभरि त एक्लै नै हिँड्ने रहेछ।
हजुर हजुर
त्यो कुरो एउटा पाठ सिकेँ मैले।
हजुर
राइडरहरूको संसारमा पसेको छु, राइडरको संसार कस्तो छ त भन्दा अलिकति स्टडी गर्ने मौका पाएको छु मैले।
हजुर। जस्तो कि यसरी बुलेटकै कुरा आइरहेको छ, मैले बुलेटकै कुरालाई फेरि थोरै जोड्न चाहेँ। बुलेटको यसरी ट्याग जोडिरहँदाखेरि चाहिँ दर्शकको सामु जाँदाखेरि कतिको गाह्रो सजिलो के हुँदो रहेछ? कुनै बेला त हतार भइरहेको हुन्छ, सेल्फी खिच्न आउँछन्, कतै बसेर चिया खाउँ भन्छन्, त्यतिखेर चाहिँ कतिको गाह्रो सजिलो कस्तो हुँदो रहेछ?
गाह्रो सजिलो, गाह्रो त हुँदै हुँदैन।
हजुर
गाह्रो भए पनि सेल्फी खिच्ने र फ्यानहरूको माया, फ्यानहरूको त्यो फ्यानहरूले भुलाउने त्यो जुन समय छ नि, हाम्रो लागि त एकदमै गोल्डेन समय हो नि, होइन र?
एकदम एकदम।
अब उनीहरूले माया नगरिदिए त मलाई कहाँबाट ऊर्जा आउँछ, कहाँबाट मलाई त्यो त्यस्तो साहस आउँछ र, होइन?
हजुर
साहस थप्ने, ऊर्जा थप्ने त मेरा फ्यानहरू नै हुन्।
हजुर। जस्तो कि पछिल्लो समय धेरै टाइमदेखि नै यहाँ बुलेट चलाउँदै आउनु भएको छ होइन, यात्रा पनि गर्नुभयो, इन्डियासम्म जानुभयो, उता इन्टरनेसनल अवार्ड पनि लिएर आउनुभयो। त्यतिखेरको सम्मको लागि चाहिँ यात्राको पनि जे होस् भनौँ न, यात्राको पनि राम्रो तय गर्नुभयो। यसरी अब बाहिरतिर हिँड्दा पनि अहिले चाहिँ नर्मल्ली बुलेट नै प्रयोग गर्नुहुन्छ कि गाडी?
बुलेट नै, बुलेट, प्राय बुलेट। म अब 2-3 जना कोही जानु छ अथवा वेदर ठिक छैन भने म गाडी युज गर्छु, नत्र म बाइकै युज गर्छु।
हजुर
यहाँ सर्ट राइडिङ पनि भइरहेको छ हाम्रो काठमाडौँका सर्ट राइडिङमा पनि भाग लिन्छु।
हजुर हजुर। थोरै मैले फेरि अवार्डकै कुरालाई जोड्न चाहेँ। अवार्ड पाउनुभयो, फ्यामिलीबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो यहाँलाई?
फ्यामिली खोइ र
छोरा, विशेष गरी छोराले के भन्नुभयो?
मेरो छोरा छ, छोराले बढी अब कमेन्ट र च्याटमा हो हाम्रो कुरा हो नि। छोरा पनि मेरो साथी जस्तै हो।
हजुर एकदमै।
छोरा र आमाको हाम्रो रिलेसन, म्यासेज पढ्नेले आमा छोरा रिलेसन भन्दैनन् क्या, साथी साथी जस्तो हुन्छ।
हजुर हजुर
छोरो धेरै खुसी छ, एकदम खुसी छ।
हजुर
उसकै प्रेरणाले मैले काम गरिरहेको छु, मैले गरेको काममा ऊ सन्तुष्ट छ।
हजुर। जस्तो कि राम्रो राम्रो कामहरू पनि गर्दै आउनु भएको छ यहाँले पछिल्लो धेरै लामो समयदेखि। अब चाहिँ के के काम गर्ने योजना बनाउँदै हुनुहुन्छ यहाँले?
काम गर्ने योजना के भने कस्तो हुन्छ भन्दा अग्रिम मैले बोल्ने त्यो खोक्ने बानी मेरो छैन।
खोकेर हिँड्नु हुँदैन। भोलि गरेर गरिसकेपछिको परिणाम चाहिँ मिडियाले मलाई सोध्ने हो, मलाई गर्न दिनुहोस् होइन, म के के गर्छु, गरिसकेपछि आएर तपाईँहरूले भन्ने हो। मैले यो यो गर्छु भने प्लानिङ अनुरूप त मैले अहिलेसम्म हिँडेको पनि छैन, जुन कि मैले बुलेट यात्रा मेरो प्लानमै थिएन, प्लानिङ थिएन।
हजुर
भोलि के के गर्छु भोलि समयले बताउला, समयलाई नै छोडिदिउँ।
हजुर। जस्तो कि यहाँ गीत सङ्गीत अलिकति चलचित्र क्षेत्रमा पनि अलिकति अग्रसर हुनुहुन्छ, अहिले चाहिँ के छ गीती यात्राहरू कहाँसम्म पुगिरहेछ?
गीती यात्रा र चलचित्र अहिले चाहिँ स्थगित नै छन्।
हजुर
चलचित्र त बन्छ, एक दुईवटा बनाउँछु म अलि पछिसम्म गएर।
हजुर हजुर
गीतहरू चाहिँ बज्ने बजिरहेछन्, एफएममा बजाएछन्, रेडियोमा बजाएछन्, टिभीमा बजाएछन्। मैले जति लेख्नु लेखेँ। अहिले चाहिँ गीत लेख्ने, दिने, रेकर्ड गराउने त्यो क्रम चाहिँ अहिले स्थगित नै छ भन्नु पर्यो। साँच्चै भन्नुपर्दा राइटरबाट अहिले राइडरकै संसारमै त्यसै मक्ख छु, आलोमल्ल छु।
हजुर। ओके, के फरक रहेछ, कतिको रमाइलो रहेछ राइटर र राइटरमा?
यो राइटिङ भनेको रोमान्टिक लाइन हो, रोमान्टिक वे हो।
हजुर हजुर एकदमै।
राइटिङ भनेको चाहिँ अलिकति बौद्धिक, अलिकति अर्कै लेभलको विधा हो।
हजुर हजुर। जस्तो कि यहाँले चाहिँ धेरै राम्रो राम्रो गीत सङ्गीतहरू पनि लेख्नु भएको छ, हामी पनि सुन्छौँ। आज मैले यहाँलाई कुनै गीत गाउन लाएँ भने सक्नुहुन्छ?
म त गीत गाउँदिनँ, म लेख्ने मान्छे हो, गाउने सिङ्गर होइन।
हजुर। किन, कस्तो कहिले ट्राई गर्नु भएन कि के छ?
म कविता लेख्छु र पनि कविता वाचन गर्दिनँ। म आफ्नो खुसी हो, कसैको दबाबमा हिँडेको मान्छे होइन, होइन।
हजुर हजुर
मलाई मन लागेन, मैले गरिनँ।
हजुर। किन यो लेख्न र यो बोल्नलाई कतिको गाह्रोको लागि हो कि किन आफ्नो कला हो?
बोल्नलाई गाह्रो छैन मलाई, बोल्नलाई गाह्रो छैन, लेख्न गाह्रो छैन, म गाउन सक्दिनँ त। सबै कला त कहाँ हुन्छ र, होइन र?
हजुर, हो एकदमै। ओके, अब हामीले समग्रमा धेरै कुरा त गरिसक्यौँ, अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ केमा चाहिँ व्यस्त हुनुहुन्छ? हाम्रो ठ्याक्क मुख्य एन्सर चाहिँ आएन जस्तो लाग्यो।
म सोसियल उसमै व्यस्त छु, सोसियलमै व्यस्त छु, यताउता सामाजिक काममै कुदिरहेको हुन्छु।
हजुर
अनि यता कता फेरि अब जस्तै अब बाइक लन्चिङ भयो, अब राइडिङको कुनै उद्घाटन भयो, त्यस्तोमा बोलाइराख्छन्, त्यहाँ पनि गइरहेको हुन्छु।
हजुर
अब जे होस् यता कता यता कुद्ने उता कुद्ने टाइम चाहिँ मसँग अलिकति उ नै छ, धेरै बिजी नै छु भन्नुपर्छ।
हजुर
तर यही गरेको छु भनेर प्रष्ट देखाउने उल्लेखनीय त्यस्तो कार्य नभए पनि केही न केही गरिरहेको छु।
हजुर। भनेपछि जे होस् व्यस्त हुनुहुन्छ आफ्नै काममा।
व्यस्त, एकदम व्यस्त रहनु पनि पर्छ। हामीले आफूले आफैलाई व्यस्त गराउनु पनि पर्छ, होइन भने अब खाली समय त के जाति भन्छ नि, खाली दिमाग शैतानका घर भने जस्तो, त्यो गर्नु हुँदैन।
हजुर एकदमै।
हामीले बाँच्नलाई, सक्रिय जीवन बिताउनको लागि केही न केही गरिरहनुपर्छ, केही न केही क्रिएसन आउनुपर्छ लाइफमा, होइन?
हजुर
क्रिएटिभ माइन्डमै चल्नुपर्छ, त्यही अनुरूप चलिरहेको छु।
हजुर। जस्तो कि यति बेला चाहिँ हामी अन्तिम अन्तिमतिर पनि आइपुगिसकेका छौँ। यतिखेर चाहिँ बुलेट आमालाई धेरै दर्शकहरूले हेरेर बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ विशेष के भन्न चाहनुहुन्छ र पछिल्लो प्लानिङ के छ त्यो पनि भनिदिनु न।
हजुर, दर्शकहरूलाई म विनम्र अनुरोध गर्दछु, यो मायालाई नघटाइदिनुहोस्।
हजुर
माया धेरै दिनुभएको छ, धेरै माया दिनुभएको छ दर्शकहरूले। त्यही माया मलाई ऊर्जा बनेर आएको छ, इनर्जी बनेर आएको छ। यो माया घट्यो भने मैले फेरि केही गर्न नसकौँला। र म भन्न चाहन्छु, यहाँहरू पनि केही गर्नुहोस्। अलिकति उमेरको पाबन्दीलाई हामीले छलेर, उछिनेर, उमेरको पाबन्दीलाई कुल्चिएर हामीले केही गरौँ है, केही गर्न सक्छौँ, गरिन्छ भन्ने एउटा हिक्मत जुन भित्रको छ त्यो खुबीलाई बाहिर निकाल्नुहोस् भन्न चाहन्छु।
हजुर। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा समग्र दर्शकवृन्दहरूलाई, मेरा शुभेच्छुकहरूलाई, मेरा प्रशंसकहरूलाई म एकदम धेरै आभार व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद आमा।
धन्यवाद।
म बुलेट आमाको नाति पर्छु।
हजुर, तपाईँको नाम?
मेरो नाम महादेव कोइराला हो।
हजुर। ओके, भनेपछि बुलेट आमाको स्वभाव चाहिँ कस्तो छ भनिदिनु न।
मेरो भनाइमा चाहिँ बुलेट आमाको स्वभाव चाहिँ सानैबाट मैले जति सानीमासँग म घुलमिल भएँ त्यसरी नै उहाँको स्वभाव चाहिँ एकदम तपाईँको यात्रामा एकदम जटिलतापूर्वक, जस्तो जटिलतापूर्वक यात्राहरू पनि उहाँले एकदमै सजिलो तरिकाले गरिदिनुहुन्छ। मेरै एक्सपिरियन्समा चाहिँ तपाईँको चाहिँ मेरै बिहा भएको लगतै पनि उहाँले नै मलाई बुटोलमा तपाईँको एक हातले सेल्फी खिचेर तपाईँको बुटोलको यात्रा, पाल्पाको यात्रामा त्यसरी कठिन यात्रालाई त्यसरी पनि लैजानु भएको थियो।
हजुर
आउने जाने सबैलाई 12-13 जनालाई त्यसरी लैजानु भएको थियो।
हजुर। तपाईँ त एउटा फ्यामिलीको सदस्य हुनुहुन्छ होइन, यसरी बुलेट आमाको प्रशंसा चारैतिर हुँदा चाहिँ कतिको खुसी लाग्छ?
हजुर, मलाई एकदम खुसी लाग्छ, एकदम चारैतिर तपाईँको यहाँ मात्रै नभएर, काठमाडौँ मात्रै नभएर पोखरामा हरेक ठाउँमा अनि तपाईँको लमजुङ, तनहुँ, पाल्पा जहाँमा पनि मेरो सानीमाको चर्चा हुँदा मलाई एकदम गर्वान्वित लाग्छ मलाई।
म चाहिँ नातिनी पर्छु।
हजुर
उहाँ चाहिँ हामीले चाहिँ खासै हजुरआमा पर्नुहुन्छ, हामीले चाहिँ सानीमा भनेर बोलाउने गरिरहेको थियौँ पहिलेदेखि नै।
हजुर हजुर, यहाँको नाम नि भनिदिनु।
मेरो नाम चाहिँ रेखा भुसाल।
हजुर, बुलेट आमा चाहिँ कस्तो खालको स्वभाव छ उहाँको, त्यो पनि भनिदिनु न।
उहाँको चाहिँ एकदम बिन्दास, अब एकदम हुन्छ नि अब फ्री अफ माइन्ड हुनुहुन्छ, जस्तो अहिले हामीले सोच्छौँ उहाँको माइन्ड चाहिँ त्यस्तै नै छ, हाम्रो एजको जस्तै छ। एकदम खुसी लाग्छ उहाँसँग बस्दाखेरि चाहिँ, कहिले पनि एउटा सासूसँग बसे जस्तो फिल हुँदैन, अब एकदम फ्रेन्डहरूसँग बसे जस्तै फिल हुन्छ।
हजुर, जस्तो कि उहाँलाई चाहिँ बुलेट आमाको ट्याग लागेको छ, उहाँले बुलेट चलाउनुहुन्छ, त्यो चलाइरहँदा र फ्यान फलोइङले उहाँलाई माया गरिरहँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई एउटा नातिनी भएको हिसाबले?
त्यो अब आफ्नो फ्यामिलीमा है कोही यस्तो भयो भने अभियसली खुसी नै लाग्छ एकदमै। अब सानीमा चाहिँ अब पहिल्यैदेखि नै अब चलाइरहने, अब हामीले त देखिरहेको होइन, अरूले भन्दा पनि एकदम कस्तो गर्व लाग्ने क्या, मेरो सानुमा हो भन्ने, हामीले चिन्दाखेरि अब उसको रिलेटिभ पर्नु रहेछ भन्दा पनि एकदम खुसी नै लाग्छ। अब